कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शक पनि आजको यस प्रस्तुतिलाई पनि एक फरक विधामा हामीले लिएर जान खोज्दैछौँ। एक विशेष प्रस्तुतिका रूपमा हामीले प्रस्तुत गर्दैछौँ। समाजमा देखिएको एक समस्याग्रस्त क्षेत्रमध्ये एक हो सिनेमा क्षेत्र। यो कोभिडको पहिलो, दोस्रो र अहिले निकै चर्चामा आएको तेस्रो लहरको जुन एउटा शङ्कास्पद अवस्था र स्थिति छ, यी सबै कुराले गर्दा धेरै क्षेत्र मर्माहत भएको छ, प्रभावित भएको छ। यसमध्ये सिनेमा क्षेत्र पनि निकै धेरै प्रभावित मध्ये पर्छ। लगभग 2-2.5 वर्षदेखि पुरा सिनेमा हलहरू बन्द छन्। सिनेमा मेकिङ कहीँ केही भइराखे तापनि उनीहरूले प्रदर्शनको ठाउँ पाइराखेको अवस्था छैन। आज यो विषयलाई केन्द्रमा राखी केही क्षण अन्तर्संवादको लागि एक वरिष्ठ कलाकार हाम्रो साथमा हुनुहुन्छ, ओम प्रतीक। उहाँ कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार, निर्देशक हुनुहुन्छ र स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। उहाँको यस क्षेत्रमा लामो अनुभव छ। आज हामी यसै विषयलाई केन्द्रमा राखी केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा।
स्वागत छ, धन्यवाद।
हजुर सर, अब मैले आफ्नो ओपनिङमा पनि केही कुराहरू बताएँ होइन।
हजुर।
यो कोभिडको पहिलो, दोस्रो, तेस्रो समेत भनौँ न एक किसिमले यो लहरले सिनेमा क्षेत्र चाहिँ निकै प्रताडित हुन पुग्यो, निकै मर्माहत छ, उठ्नै नसक्ने गरी थला परेको मध्ये चाहिँ सिनेमा पर्छ।
हजुर।
अब यो चाहिँ वास्तवमा अब यसलाई चाहिँ कसरी माथि उठाउने, के छ सम्भावना, चलचित्र विकास बोर्डहरू के गर्दैछन्, चलचित्र निर्माता सङ्घ के गर्दैछ, अरू सरकारवालाहरू के गर्दैछन्, सरहरूले यसमा बारेमा कसरी विश्लेषण गर्नुहुन्छ, के छ स्थिति?
हुन त म एउटा अब कलाकार अनि राइटर डाइरेक्टर हुँ होइन, कुनै सङ्घ संस्थाको पदाधिकारी चाहिँ होइन। तर त्यो हिसाबमा भन्नुपर्दा चाहिँ अब थिलो थिलो त कोभिडले पारेकै छ हामीलाई होइन। मनोरञ्जन क्षेत्रलाई सबभन्दा बढी असर पुर्याएकै छ, बढी हिट गरेको छ होइन।
बढी हिट गरेको छ।
अब यसमा विकास बोर्डले पनि त के गर्न सक्छ? अब जस्तै कि सरकारले लकडाउन अब लगाइरहेछन्, अब भिडभाड गर्नु भएन, भिडभाडबाट सङ्क्रमित बढ्ने भएको हुनाले नै अब यसको त लकडाउन विकल्पभन्दा पनि सबभन्दा त चाहिँ भ्याक्सिन, सबै भ्याक्सिनेट हुनु पर्यो होइन। कलाकारहरूबाट लिएर हरेक टेक्निसियनहरूलाई चाहिँ पहिला त भ्याक्सिनेट गर्नु सक्नु पर्यो। त्यसको लागि पहल कदमी चाहिँ विकास बोर्डबाट लिएर अन्य सङ्घ संस्थाहरूले गर्नुपर्ने हो होइन। मलाई जहाँसम्म सुन्नमा आएको छ, गरी पनि रहनु भएको छ पहल। मेरो विचारमा सायद आज 16 गते हो, भोलि 17 गते चाहिँ कतै यो कलाकारहरू टेक्निसियन्सहरूलाई चाहिँ भ्याक्सिनेसन गर्ने भनेर पनि मैले सुनेको थिएँ होइन।
ए
अब यस्तो न्युजमा चाहिँ मैले सुनेको थिएँ। अब त्यो कहाँ कुन स्थानमा के भन्ने गरेर अझै मलाई थाहा छैन। तर अब हाम्रो मनोरञ्जन क्षेत्रलाई त एकदमै हिट गरेको छ नै कोभिडले। अब त्यो त अब कोभिडको लहरै त्यस्तो छ, अब त्यो के भन्न सकिन्छ अब भनौँ न। अब चलचित्र छ अब होइन, अल वर्ल्डमै चाहिँ मतलब पेन्डेमिक बनाएको स्थिति हुनाले नेपालमा मात्रै अब चाहिँ हल खोलेर मात्रै पनि हुँदैन, त्यहाँ त अब जाने वातावरण पनि माहौल पनि त त्यो अनुसारले क्रिएट हुनु पर्यो।
अब यहाँ मात्रै भएको पनि होइन,
अडियन्स हजुर दर्शक नगर्ने भनेर सरकारले चाहिँ तोकिदिइसकेको छ, हल त कसरी चल्छ होइन।
25 जनाभन्दा बढी भिडभाड नगर्नु भन्छ, अनि हलै कसरी चलोस्?
त्यस कारणले अब समयलाई पर्खिनु सिवाय अर्को विकल्प छैन। अब कलाकारिताको क्षेत्रमा अर्को विकल्प भनेको अब कि त हामीले सानो जमातमा चाहिँ उ गरेर तपाईँको टेलिसिरियलहरू र ओटिटी प्लेटफर्मको लागि सिरिजहरू मेकिङ गर्ने अथवा ओटिटी प्लेटफर्ममा चाहिँ चलचित्र रिलिज गर्ने, जस्तै कि इन्डियनहरूले वेब सिरिजहरूबाट लिएर ठुलो चलचित्रका ठुलो पर्दाको चलचित्रहरू पनि ओटिटी प्लेटफर्ममा रिलिज गरे उनीहरूले।
वेब सिरिजमा
तर नेपालको सवालमा हेर्दाखेरिमा चाहिँ के छ भन्नुहुन्छ भने ओटिटी प्लेटफर्म पनि नेपालमा त्यो अनुसारको चाहिँ मार्केटिङ अथवा चाहिँ त्यो अनुसारको चाहिँ पैसा उठ्ने चाहिँ वातावरण मैले देखेको छैन। किनभने मेरै चलचित्र विगत लकडाउनदेखि चाहिँ हली भन्ने चलचित्र जहाँ मैले जुम्लामा गएर त्यसरी चाहिँ बडो मेहनतका साथ सुट गरेर बहुत सामाजिक सब्जेक्टमा चाहिँ बनाएको थियौँ। त्यो हली अब त्यो पुरा मेकिङ भइसकेको छ, पोस्ट प्रडक्सन पुरै भइसकेको छ, हलमा लाग्नलाई मात्रै तमतयार छ।
हली हली
तर चाहिँ के अरे 2 वर्ष भइसक्यो कोभिडले गर्दाखेरिमा चाहिँ हामीले रिलिज गर्न सकेका छैनौँ। बिचमा चाहिँ हल खुल्यो तर चलचित्र त्यसरी चलेनन्।
होइन, अब चल्दै चलेन, अब दर्शकहरू आउने त्यो कन्डिसन भएन, त्यस कारणले पनि अब हामीले रिलिज गरेर चाहिँ केही फाइदा छैन भनेर त्यही रिलिज नगरिकन रोकियो।
चलेन।
त्यस पछाडि फेरि लकडाउन भयो, गर्दाखेरिमा त चाहिँ भनौँ न 2 वर्ष बनाएर बसेको थन्केको चाहिँ 2 वर्ष भइसक्यो अब मेरो आफ्नै चलचित्र भन्दाखेरिमा। अब त्यसको बाटोमा अब केही न केही अरू त गर्नुपर्छ भनेर चाहिँ अहिले मैले सिसा भन्ने वेब सिरिज टाइपको चाहिँ सिरियल चाहिँ मैले प्रभु टेलिभिजनबाट ल्याउँदैछु अब।
ए सिसा।
हजुर, किनभने मेरो त्यसको पोस्टको काम भइरहेछ होइन।
ए
अनि अब यो मेरो विचारमा दसैँको हाराहारीमा म रिलिज मतलब प्रदर्शनको उसमा जान्छु होला।
ए ओटिटीको टेक्नोलोजी त नेपालमा इन्ट्रोड्युस भइसकेको छ।
होइन, भयो हुन त भएको छन्, धेरै एप्सहरू छन् होइन, धेरै उहरू छन्, जस्तै कि नेट टिभीहरू पनि छ, अरू अरू एप्सहरू पनि छन् थुप्रै अब होइन।
हो
अब त्यसमा तर कतिले हेर्ने कतिले गर्ने त्यसलाई पब्लिसिटी उ गरेर अब कसैले चाहिँ, किनभने त्यो यदि लगानी रिकभर हुने कन्डिसन हुन्थ्यो भनेपछि त मेरो विचारमा जुन फिल्म बनेर थन्केका छन् उनीहरूले रिलिज गर्न सक्थे होला होइन।
हो
तर किनभने त्यो लगानी पनि नउठ्ने कन्डिसन भएको हुनाले पनि मेरो विचारमा चाहिँ ओटिटीमा रिलिज गरेका छैनन्। या मैले आफ्नै चलचित्रलाई पनि ओटिटीमा रिलिज गर्नको निम्ति पहल कदमी मैले चालेको छैन, पहल गरेको छैन भनौँ होइन। अब चलचित्र भनेको त एक त हलमै बसेर हेर्नको त्यसको आनन्द, त्यसको ऊ चाहिँ एउटा छुट्टै हुनु हो। तर ओटिटी प्लेटफर्ममा त अब सिरिजहरू होइन, त्यो मेकिङ गर्दा सिरिजहरू 10-12 एपिसोडका सिरियलहरू हेर्नलाई चाहिँ राम्रो चाहिँ हुन्छ होइन। किनभने त्यो एकान्तमा मोबाइलमा होस् अथवा ट्याबमा होस् अथवा ल्यापटपमा होस् अथवा त्यसलाई टिभीमा कन्भर्ट गरेर टिभीमा चाहिँ गरेर पारिवारिक सहित बसेर हेर्ने मतलब त्यो माहौल हो सिरिजको चाहिँ होइन। अब फिल्म भनेको त एक जमातमा बसेर चाहिँ ठुलो हलमा ठुलो स्क्रिन, त्यो साउन्ड सिस्टम त्यही र त्यही चिज हेर्नको निम्ति हामीले चाहिँ 2 घन्टा अथवा 3 घन्टा छुट्याएर चाहिँ त्यहाँ जानु, त्यसलाई दिनु, त्यसलाई केही मनन गर्नु, त्यो चाहिँ चलचित्र हो होइन।
हो
अब तर पनि अब जसै जति कतिपय निर्माताहरूको चाहिँ अब लगानी डुबेकै छ, त्यो हिसाबमा पनि ओटिटी प्लेटफर्मबाट चाहिँ त्यसलाई रिकभर गरौँ भन्ने त्यो टाइपको चाहिँ मार्केट मेरो विचारमा नेपालमा नभएर नै होला कि मैले पनि मतलब आफ्नो चलचित्रलाई चाहिँ ओटिटीमा चाहिँ ल्याउनको निम्ति पहल कदमी गर्न सकिनँ र अरू अन्य निर्माताहरूले पनि त्यो गर्न सक्नु भएन।
डुबेको। अब सरले यो छलफलको प्रसङ्गमा एउटा बडो राम्रो सहानुभूतिपूर्वक एउटा वर्ड युज गर्नुभयो कि समयको प्रतीक्षा गर्नु बाहेक अरू विकल्प छैन।
मलाई त लाग्छ अब चलचित्रको लागि त त्यही समयकै प्रतीक्षा गर्नुपर्ने हुन्छ होइन।
त्यही गरेर त
किनभने पुरै पूर्णत लकडाउन खुलिसकेपछि अनि त्यस पछाडि जुन लकडाउनमा थिलो थिलो अन्य जुन जनताहरू हुनुभएको छ, जुन होइन जुन चलचित्र हलमा गएर हेर्ने दर्शकहरू, त्यसको त घाँस बाँस कपास नै सबभन्दा मेन कुरो ठुलो भइरहेछ।
हो।
जब त्योबाट परिपूर्ति भइसकेपछि अनि बल्ल मनोरञ्जनतिर जाने हो मान्छे।
अब मलाई के
अनि कतिपय नेपाली चलचित्र हेर्ने दर्शकहरू त त्यो घाँस बाँस कपाससँग नै जुधिरहनु भएको छ अहिले। अहिले त्यो नपाउने पिरियड मतलब अब धेरै कष्टकर जीवन धेरै दर्शकहरूले त्यो भोगिरहनु भएको छ।
मैले हालसालै केही एउटा किताब पढ्दै जाँदा एउटा सेन्टेन्स भेटेँ, त्यसले मलाई वास्तवमा एकदम भित्रैसम्म हल्लायो, एकदम म चाहिँ नि यो स्टक भएर बसेँ।
हजुर
बहुत राम्रो कुरा हो यो त भन्ने मलाई लाग्यो।
हजुर,
सरको यही आजको हाम्रो यो प्रसङ्गमा ठ्याक्कै मिल्ने कि त्यसले के भन्छ भने सर, हरेक समस्याको एउटा आयु हुन्छ,
त्यो त हो।
त्यो आयुपछि त्यो समस्या रहँदैन र समस्या जब नरहिसकेपछि त तपाईँले सारा सम्भावनाका ढोकाहरू खुल्छन्।
हजुर
त्यसकारण ती समस्या जहिलेसुकै समस्याकै रूपमा रहँदैन भन्ने कुरा थियो होइन।
हजुर
मलाई मन परेको मध्ये एउटा चाहिँ नि कोटेसनको रूपमा मैले डायरीमा टिपेर चाहिँ राखेको छु।
हजुर हजुर
अब सरले पनि अघि भर्खरै भन्नुभयो कि हामीले अब यसको लागि त समयको इन्तजार गर्नुभन्दा अरू केही छैन, तर सिनेमा मालिकहरूले चाहिँ नि सबै सिनेमा बन्द गर्ने, हल बन्द गर्ने, हल भत्काउने, हल फुटाउने आदि कुराहरू गर्दाखेरि मलाई चरम निराशा र दुःख लाग्छ कि यो अब यो जयनेपाल जस्तो सिनेमा हल क्युएफएक्स जसले इन्ट्रोड्युस गर्यो, होइन?
हजुर हजुर हजुर।
अब त्यो बन्द भयो, उता भक्तपुर बन्द भयो, उता चाहिँ बालाजु बन्द भयो, कहाँ बन्द भयो, जताततै बन्द भएको सुन्नु।
होइन, अझ नेपाल अधिराज्यभरि जहाँसुकै बन्द छन्। मतलब अब कतिपयले भत्काएर चाहिँ के अरे अब त्यसलाई भनौँ न अब कम्प्लेक्स खडा गर्ने भन्ने कुरा होला।
हो
अब त्यस पछाडि जस्तै कि अब गोपीकृष्ण पनि भत्किएको छ, त्यो त लकडाउनभन्दा अगाडि चाहिँ त्यहाँ कम्प्लेक्स बनाएर त्यस पछाडि केही थिएटरहरू पनि निर्माण गर्ने भन्ने कुरा थियो।
हो
त्यस्तै विश्वज्योति पनि त्योभन्दा अगाडि थियो। अहिले कोभिडकै सिलसिलामा कुरा गर्दाखेरिमा अब जस्तै कि क्युएफएक्सबाट लिएर अब अन्य जति पनि धेरै ठुलो लगानी गरेर जुन हलहरू बनाउनु भएको छ, उहाँहरूले सबैले त त्यो नभत्काउनु होला। किनभनेपछि उहाँहरूले पनि त्यो इन्तजार गर्नुपर्ने आवश्यकता नै हुन्छ, किनभने करोडौँको लगानी गरेका चिजहरू लिएर भत्काएर फेरि कहाँनिर के गर्ने र त्यहाँबाट चाहिँ त्यो समस्याको समाधान हुन्छ होला जस्तो मलाई त लाग्दैन होइन।
हो अँ अँ
र मलाई त के चाहन्छु भने एउटा पनि हल नभत्कोस् भन्ने म चाहन्छु, किनभने म एउटा चलचित्रकर्मी भएको हुनाले मलाई त त्यो हल चाहिन्छ नै होइन।
अँ हो।
अब तर मान्छेको आफ्नो ऊ हो, जस्तो कि होला अब धेरै कुराहरू अब लकडाउनले मात्रै पनि होइन, पहिल्यैदेखि प्रि प्लान पनि थियो होला कसैको, कतिपय हलहरू भत्काएर त्यहाँ कम्प्लेक्स खडा गरेर त्यस पछाडि त्यो कम्प्लेक्समा पनि एक दुईवटा चाहिँ मल्टिप्लेक्सको चाहिँ हलहरू खोल्ने भनेर चाहिँ जस्तै कि गोपीकृष्णले त्यो गरेका थिए होइन, त्यो कुरो सुन्नमा आएको थियो। त्यस्तै हुनसक्छ जय नेपाल पनि त्यही गर्न खोजिया होला। अब त के हो त्यो कोभिडकै कारणले चाहिँ हल भत्काएको जस्तो त मलाई लाग्दैन, तर कोभिडको कारणले किनभने दर्शक नगइसकेपछि हल त यसै पनि बन्द छ।
यसै पनि बन्द, भत्काए पनि त्यसमा केही भएन, नभत्काएर राखे पनि कुनै अर्थ भएन, यत्तिकै भएन।
हो
अब अर्को यसमा जोडिएको एउटा जिज्ञासा मैले सरलाई राखेँ कि वर्षौँदेखि जुन जुन पेसामा संलग्न छ नि, त्यो पेसा छोडेर अन्त गइहाल्न मान्छेको मन लाग्दो रहेछ कि?
हजुर हजुर। मन लाग्दो रहेनछ भन्दाखेरिमा पनि अब जस्तो कि मेरो कन्टेन्टमा सोध्नुहुन्छ सरले भने अब मेरो यो एजमा म 30 वर्षदेखि यो फिल्डमा लागेँ त म हुनसक्छ म निराशा लिएर होइन त्यो जवानीको पिरियडमा, एकदमै जवानीको पिरियडमा म टिनेजर हुने बेलामा जुन उसमा लागेँ र त्यतिखेर म यदि निराशा लिएर चाहिँ के अरे मैले यदि आफ्नो ट्र्याकलाई चेन्ज गरिदिएको भए सायद म त्यो अर्को ट्र्याकबाट पनि धेरै सफलता हासिल गर्थेँ होला।
हो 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 अब के गरौँ के गरौँ छटपटिएर मात्रै हो।
तर म यसैमा निरन्तरता दिन्छु भनेर अझै यो एजसम्म चाहिँ म लाग्दाखेरिमा अब आएर मैले कुनै चिज अब पेसा चेन्ज गर्छु भन्दाखेरिमा त कि त मलाई एकदम बिजनेसको भयङ्कर ठुलो आइडिया हुनु पऱ्यो र मलाई बिजनेसको भयङ्कर ठुलो आइडिया छ भने, थियो भने अथवा छ भने म पहिल्यै त्यो बिजनेस गर्थेँ होला होइन।
किन गरिनु फेरि त्यसमा?
किनभने मलाई त अब यही फिल्डमा यही फिल्ड हो, यसैमा प्यासन राखिरहेको छु होइन, यही मलाई लेख्नमै मलाई प्यासन छ, मलाई होइन कलाकारितामा भनौँ अनि त्यस पछाडि डिरेक्सनमा भनौँ, मतलब यो जुन तिनवटा फिल्ड मैले उ गरेको छु, तिनवटा यो मेरो फिल्डबाट जुन तिनवटा विधा होइन, यसैमा मलाई सन्तुष्ट हुन मन लाग्छ होइन।
आफ्नो फिल्ड यही हो, आफ्नो प्यासन यसैमा छ, इन्ट्रेस्ट छ, कलाकारितामा छ, अभिनयमा छ।
अब के गरौँ त, अब यो अब कोभिडले बिचमा गएर अलिकति थिलो थिलो बनाएको अवस्थामा त्यो मलाई मात्रै होइन सबै चलचित्रकर्मीहरूलाई होइन र चलचित्रसँग आबद्ध चाहे हलवाला हुन्, चाहे निर्माता हुन्, चाहे टेक्निसियन हुन्, चाहे कलाकार, सबैलाई अलिकति इफेक्ट चाहिँ पारेकै छ। त्यसको लागि त मैले अघि नै भनिहालेँ, समयलाई पर्खिनु सिवा त अर्को विकल्प पनि त रहेन।
देखिएन।
हजुर।
अब सिनेमाहरू अब घर घरमा हेर्ने अलिकति यो ट्रेन्डको बारेमा सरलाई मैले सोध्छु, सिनेमा मेकिङको सिरियलहरूको चाहिँ नि नयाँ ट्रेन्ड चाहिँ कस्तो आइराखेको छ, अब के छ, कसरी, अब पुरानै धारा जस्तो अहिले पनि कुरा भयो, हल मात्रै एक्लै बाँच्न सक्ने अवस्था भयो भने त्यो कम्प्लेक्सको रूपमा आउनुपर्ने अवस्था आयो।
होइन, हामीले अझ राम्रोसँग मेकिङ गर्न सक्यौँ भने सिरिजलाई हामीले घर घरमा राम्रोसँग चाहिँ पुर्याउन सक्छौँ टेलिभिजनकै मार्फतबाट, जस्तै कि 10 एपिसोड, 3 एपिसोड, 13 एपिसोड। किनभने सिरिज, सिरियल र सिनेमा यो तिनवटा क्यामेराले खिचे तापनि, अभिनय त्यसमा भए तापनि यसको मेकिङ अलिकति फरक छ। यसको प्रस्तुतिकरण जुन स्क्रिन प्ले छ, जुन प्रस्तुति गर्ने शैली छ, सिरिजको बारेमा मैले बुझेको चाहिँ
ठिक हो।
त्यो चलचित्र पनि होइन, तर चलचित्रभन्दा कम पनि लाग्दैन र अर्को कुरा सिरियलभन्दा धेरै माथि हो,
सिरियल माथि चलचित्रभन्दा कम बिचको।
कम हो होइन। त्यो बिचको उसमा पनि अब भनौँ न त्यसलाई प्रेजेन्ट गर्ने तरिका जुन त्यसमा सस्पेन्स राखिएको हुन्छ अथवा जे चिज हामीले चाहिँ घुमाएर अथवा सामाजिकै ल्याउँ, कुनै थ्रिललाई ल्याउँ, कुनै सामाजिक सब्जेक्टमा ल्याउँ, पारिवारिक सब्जेक्टमा ल्याउँ, तर त्यसको प्रस्तुत गर्ने शैली अलिकति फरक छ। जुन चिज मैले सिसामा चाहिँ
इन्ट्रोड्युस गर्नुभएको छ।
म सामाजिक सब्जेक्ट हो मेरो सिसा भए तापनि मैले त्यसलाई चाहिँ त्यो सिरियलमा आउने हो, 52 एपिसोड जाने हो, प्रत्येक हप्ता चाहिँ रिलिज हुने हो टेलिभिजनमा होइन, त्यो ओटिटी प्लेटफर्ममा जाने होइन, टेलिभिजनमै रिलिज हुने हो पहिला।
ए
तर मैले त्यसलाई सिरियलकै हिसाबमा चाहिँ मैले सुट गरेको छैन अथवा सिरियलकै हिसाबमा मैले चाहे पोस्टमा पनि त्यो काम गरेको छैन र स्क्रिन प्ले पनि मैले त्यो सिरियलकै रूपमा चाहिँ मैले स्क्रिन प्ले लेखेको छैन भनौँ होइन, किनभने अलिकति त्यसलाई सिरिजको रूप चाहिँ मैले दिएको छु, किनभने अलिकति नौलोपन नौलो टेस्टहरू चाहिँ दर्शकले पनि पाउन् होइन, पाउनुहुन्छ।
ए पाउन सक्नुहुन्छ भनेर।
त्यस पछाडि केही प्रतिक्रियाहरू आउला, कसो आउला होइन, किनभने जुन जहाँ एक्सेप्ट नगरेका ठाउँहरूमा जहाँ यहाँनिर त हामीले एक्सेप्ट गरेका थियौँ, यस्तो चिज हामीले हेरिरहेको थियौँ भन्दाखेरि त्यो चिजलाई मैले अलिकति चेन्ज गर्ने कोसिस चाहिँ गरेको छु होइन।
हो हो। ए
अब सिरिजलाई तपाईँ यहाँ राम्रोसँग चाहिँ बनाउन सकियो, राम्रो चाहिँ के अरे लगानीमा चाहिँ गर्न सकियो र त्यसलाई राम्रोसँग चाहिँ टेलिभिजन मार्फत अथवा चाहिँ भनौँ न ओटिटी प्लेटफर्म मार्फत एउटा प्रचार प्रसार गरेर चाहिँ घर घर पुर्याउन सकियो भनेपछि चाहिँ एउटा राम्रो चाहिँ अपर्च्युनिटी अथवा भनौँ मैले राम्रो एउटा के भन्छौँ बिजनेस अथवा दर्शक हामीले त्यो पाउन सक्छौँ त्योबाट।
एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तरसंवादको सिलसिलामा पुनः जोडिनेछौँ। सरलाई यस कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
अवसर एउटा मैले जिज्ञासा सरलाई राखेँ, यसैसँग जो मनोरञ्जनको क्षेत्रमै जोडिएको भनौँ एक किसिमले सिनेमा मेकिङ प्रदर्शनमा चाहिँ अहिले पछिल्लो समय चाहिँ कस्तो भने मिनिमाइज भएर गयो कि ठुला हलहरूबाट तल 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 झर्दै झर्दै गयो। अनि सरले नै भन्नुभयो वेब सिरिजहरूमा तलतिर आउन थाल्यो होइन, सिनेमाभन्दा तल योभन्दा तल गर्दा गर्दा चाहिँ नि अब युट्युबमा झऱ्यो, युट्युबबाट टिकटकमा झऱ्यो होइन, मान्छे छोटो हेर्ने कि ए छोटो हेर्ने यो गर्ने गर्दा गर्दै चाहिँ नि अहिले त यो सारा इन्डस्ट्रीलाई चाहिँ एउटा युट्युबरले, जो एउटा युट्युबर छ एउटा क्यामेरा भिरेर गाउँ गाउँ घर घर पुगेको छ, कहीँ झगडा भयो भने त्यहाँ पुगिहालेको छ, किन हो झगडा भएको भनेर उनीहरूलाई त्यहाँ क्याच गरेको छ, थम्बनेल एउटा बनाएको छ हुने नहुने, भित्रपट्टि केही छैन, कन्टेन्ट जबरजस्ती राखेको छ।
हो हो, छोटो हेर्नु भने अब ठिक
यो करोडौँ रुपियाँ खर्च गरेर सिनेमा बनाउने इन्डस्ट्री बनाउनलाई त पुरा थ्रेट भयो जस्तो लाग्यो कि।
होइन, यो त अब कस्तो हुन्छ भनेपछि जुन अब टिकटक यो जुन भन्नुभएको छ यो लहर एकचोटि आउँछ, त्यस पछाडि चाहिँ सामान्य हुन्छ, चलचित्र चलचित्र नै हुन्छ। तर मैले देखेको अब हाम्रो चलचित्र क्षेत्र अलिकति बिचमा ओह्रालो लाग्नु अथवा अहिले पनि दर्शकलाई हामीले त्यसरी चाहिँ तान्न नसक्नुको एउटा मेन मुख्य कारण त चाहिँ मैले के देख्छु भन्नुहुन्छ भने मेरो व्यक्तिगत धारणा हो, यो कसैसँग मतलब कसैलाई मेल नखान पनि सक्छ होइन, तर मेरो व्यक्तिगत धारणामा भन्नु खोज्नुहुन्छ भने युट्युब एउटा मेन कारण पनि हो।
हो
हामीले करोडमा लगानी गरेर चलचित्र बनाउँछौँ
हो त्यही
होइन, जसोतसो हामीले हलमा रिलिज गर्छौँ, त्यो फिल्म चलचित्र फ्लप होस्, हिट होस्, सेमी हिट होस्, त्यो अर्को पाटो हो।
हो, त्यो अर्को कुरा भयो।
तर हामीले जब हलमा लगाउँछौँ, लगाउमा के अरे हलमा प्रदर्शन गरेको एक महिना पछाडि हामीले त्यसलाई युट्युबमा लगेर बेचिदिन्छौँ र युट्युबमा हालिदिन्छौँ। यो त गलत
सारा ओनरसिप युट्युबलाई हामीले दिन्छौँ।
होइन, दिन्छौँ। अब एक महिनामा त्यो दर्शकले फ्री अफ कस्ट
हेरिरहेको थियो,
युट्युबमा हेरिरहन्छ भने ऊ हलमा किन जान्छ? तपाईँ 60-70 लाख रुपियाँ लगाएर अथवा चाहिँ के अरे 50 लाख रुपियाँ लगाएर चाहिँ तपाईँ चाहिँ के अरे 2 करोड लगाएर चलचित्र बनाउनुहुन्छ, 50 लाख रुपियाँ लगाएर चाहिँ तपाईँ पब्लिसिटी गर्नुहुन्छ, तपाईँको फिल्म चल्छ, अनि त्यस पछाडि त्यो चलेर उत्रेको एक महिना भएको छैन अथवा 2 महिना भएको छैन, तपाईँलाई युट्युबमा हुन्छ र युट्युबले रिलिज गरिदिन्छ।
उसले त पैसा तिर्नु त परेन, युट्युबलाई दिनुभयो।
भनेपछि म 2 महिना कुर्छु नि, म किन हलमा जान्छु? त यस्ता धेरै छन्। जस्तै कि यो कुरा मैले भोगेको छु, जब जुम्लामा सुट गर्दाखेरिमा मतलब जुम्लामा पनि चाहिँ के अरे चलचित्र हेर्दा रहेछन् भन्ने कुरा त अब कसो भयो भने पहिला त अब चाहिँ तिनीहरू सुर्खेततिर झरेर हेर्दा रहेछन् पहिला होइन, त्यहाँ कुरा भयो। अनि मलाई सुट गरिरहेको थिएँ, मलाई एकजना दुई तिनजना चाहिँ युवाहरूले आएर चाहिँ के भन्नुभयो भनेपछि भाइहरूले, सर यो चलचित्र युट्युबमा कहिले आउँछ? उहाँले हलमा कहिले रिलिज हुन्छ उहाँले त्यो सोध्नु भएन र मलाई सिधै यो के सोध्नुभयो भने युट्युबमा कहिले आउँछ? त आफै विचार गर्नुहोस्, मेन्टालिटी के छ?
ए ए युट्युबमा कहिले आउँछ?
त त्यही चिज हरेक सदरमुकाममा म भन्छु केही होइन 100 सिटको हल पनि यदि नेपालमा बनियो भने हरेक उसको सदरमुकाममा 100 सिटको मिनिमम पनि चाहिँ हल खोलियो भनेपछि चाहिँ अझ चलचित्र मार्केट चाहिँ बढ्न सक्छ जस्तो मलाई लाग्छ। किनभने हामी खालि सहरी केन्द्र सहरतिर मात्रै केन्द्रीय मात्रै भयौँ होइन, तर जिल्ला जिल्लामा चाहिँ एउटा सदरमुकाममा 60-70 सिटकै हल भयो भनेपछि चाहिँ त्यहाँ पनि फिल्म रिलिज हुन्छ, दुई पैसा त्यहाँबाट पनि आउन सक्छ होइन।
सहर केन्द्रीय मात्रै। हो हो।
र एउटा कुरा त युट्युबमा जुन हामीले जसरी चाहिँ प्रदर्शन गरिरहेछौँ, मैले भने नि त्यो एक महिनामा दुई महिनामा हामीले युट्युबलाई फालिरहेछौँ भनेपछि त म युट्युब कुर्छु, म किन चाहिँ के अरे अरू हलमा किन जान्छु, मतलब यो मनस्थिति दर्शकहरूलाई चाहिँ धेरै भइसकेको छ होइन।
पैसा तिरेर किन सिनेमा हलमा गएर राख्ने? हो
कम्तीमा पनि कि त 2 वर्ष, 1 वर्ष 2 वर्षको त ग्याप राख्नुहोस्, 1 वर्ष कम्तीमा पनि
हो
1 वर्ष पछाडि बल्ल चाहिँ के अरे म युट्युबलाई दिन्छु अथवा यो राइट्सलाई दिन्छु भनेर भनेपछि न त्योभन्दा अगाडि रिलिज गर्ने भने त ओटिटी प्लेटफर्महरू छन् नि त, जहाँ पे सिस्टम छ, जहाँ मैले पे गरेर चाहिँ के अरे चलचित्र म घरमा बसेर हेर्न मन लाग्यो तर म पे गरेर हेर्छु भनेपछि त होइन, त्यहाँ त निर्मातालाई आयो नि त।
छ। समस्या यस्तो हुँदो रहेछ क्या सर, जब समस्या बढ्दै बढ्दै विस्तार हुँदै जान्छ नि त्यसपछि त्यो नियन्त्रणभन्दा बाहिर पुग्दो रहेछ। अब यो पनि कहाँ कहाँ कता युट्युबको पनि युट्युबरहरूको त्यही चाहिँ झमेला छ, कहाँ कताबाट छ, दर्ता छैन, केही छैन, कहीँ यो गर्नु पर्दैन, नियमन छैन, नि विशेष बडा सीमित सङ्ख्यामा मात्रै गएर हाम्रो सूचना तथा प्रसारण विभागमा गएर दर्ता भएका होलान् होइन, नत्र भनेदेखि छ्यास छ्यास्ती छ जहाँ छ तिनले फेरि भ्युवर्स पाएकै छ, भ्युवर्स पनि अब अहिले अर्ग्यानिक छैनन्, जम्मै भ्युवर्सहरू बायर के किन्ने चलन छ।
त्यो पनि हो। अब त्यो बुस्ट गर्ने चलन छ चलचित्रमा, चलचित्रमा सरी के अरे युट्युबमा होइन, बुस्ट गर्ने चलन छ कुनै पनि।
सबै त्यो बुस्ट गर्नुको अर्थ किन्ने भयो, सबै त्यो छ।
अब युट्युब एउटा त वास्तवमा भन्ने भने सामाजिक सञ्जाल चाहिँ को रूपमा बनेको चिज हो, त्यसमा आफ्ना सानसानो न्युजहरू अनि त्यस पछाडि केही चिज आफ्नो चिजलाई
के विशेष केही छ भने
प्रोडक्टलाई चाहिँ के अरे पब्लिसिटी गर्नु छ, जनताको माझसम्म ल्याउनु छ भन्न लैजानु छ भनेपछि चाहिँ त्यो युट्युबलाई चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ खोलिएको चिज हो।
लैजानु छ भने हो
तर सिङ्गो चलचित्र नै चाहिँ एक महिनामा अथवा चाहिँ के अरे उ गरेर कि त युट्युबलाई मात्रै चलचित्र बनाए भइहाल्यो नि त होइन।
हो एउटा कुरा
त्यो त हामीले पनि बुझ्नुपर्छ। एक त चाहिँ के अरे हरेक निर्माता निर्देशक, अब निर्देशकलाई त म के दोष दिउँ होइन, किनभने उसले त निर्देशन गरेर दिएको हुन्छ, तर जसले लगानी गर्छ, जसले निर्माता जसले आफ्नो पैसा त्यत्रो फाइनेन्स गरेको हुन्छ, उसले चाहिँ सोच्नुपर्छ कि भाइ मेरो 1 करोड त गयो, मानौ सपोज 1 करोडमा मेरो 10 लाख मात्रै आयो, मेरो 90 लाख त गयो, अर्को 10 लाख रुपियाँ आउँदाखेरिमा चाहिँ के अरे मेरो हातमा 20 लाख, मैले 20 लाखमा के चाहिँ गर्न सक्छु र?
हो हो
कमसेकम त्यो 10 लाख बरु अलि पछि आउला, तर म अहिले दिँदैन यो युट्युबलाई भन्ने कुरा। अथवा चाहिँ अरू सेक्टरहरू छन् नि त, मैले भने अघि जस्तै कि ओटिटीका अरू सेक्टरहरू छन् जहाँ पे च्यानलहरू छन्, त्यसमा चाहिँ पे गरेर हेर्नको निम्ति बरु चलचित्रहरू राख्ने यो गर्ने होइन। त्यसपछि एउटा सर्टन पिरियड पछाडि मात्रै चाहिँ युट्युबमा आउन थाल्यो भनेपछि ए यता धेरै पुरानो उसमा आउँछ यार, ए अब त युट्युबमा नै चलचित्र आउन छोड्यो भनेपछि त कमसेकम दर्शक अलिकति भए पनि हलमा केन्द्रित हुन्छन् कि अथवा चाहिँ बढ्छन् कि, दर्शकको सङ्ख्या बढ्छ जस्तो मलाई लाग्छ।
अब एउटा समस्या छ र आजै मलाई एउटा साथीले भन्नुभयो कि म त नेपाली टिभी हेर्दिनँ भन्नुभयो।
हजुर।
ए हो र तपाईँ नेपाली हेर्नुहुन्न भनेर मैले भने, नेपाली हेर्दिनँ, अनि के हेर्नुहुन्छ भन्दा मैले अब हिन्दी सिरियलहरू हेर्छु, यस्तो यस्तो चाहिँ हेर्छु, नेपाली हेर्दिनँ भनेपछि ट्याक्क मैले सरलाई सम्झेँ, ए अझै नेपाली हिन्दी हेर्ने दर्शकहरूलाई नेपाली सिरियलहरू कमेडीहरू यो जति पनि छन् यो म्याकिङहरूले विस्थापित गर्न सकेको रहन्छ क्या हो भन्ने चाहिँ मलाई लाग्यो। यो अझै पनि इन्डियन सिरियलहरू हेर्ने निकै रहेछन् त दर्शकहरू।
होइन, यस्तो हो, जस्तै कि एकताका जहाँनिर म चलचित्रमा लागिसकेपछि अथवा चलचित्रमा राइटर र डाइरेक्टर बनिसकेपछि पनि त्यस पछाडि फेरि चलचित्र क्षेत्र जस मेरो विचारमा 60 को दशकतिर 60 सालतिर चाहिँ चलचित्र क्षेत्र अलिकति खस्किएको थियो। चलचित्र क्षेत्र खस्किएको पनि थियो, चलचित्र अलिकति बन्न पनि कम भइसकेका थिए। त्यतिखेर हामीले सिरियलको बाढी ल्यायौँ एक प्रकारले।
2060मा
हजुर, त्यतिखेरदेखि नेपाल टेलिभिजनले राम्रोसँग चाहिँ के अरे सिरियललाई, सामाजिक सिरियलहरूलाई, कमेडीलाई, अब यिनीहरूलाई स्थान मतलब एउटा हप्तामा केही नभए पनि 4वटा स्लट चाहिँ हामीले सिरियललाई दिनुपर्छ भनेर त्यो स्लट चाहिँ नेपाल टेलिभिजनले दिइसकेपछि म यहीँ नै छु।
निकै चल्न थाल्यो सिरियलहरू एकदम चाहिँ सामाजिक कथावस्तु यताउता।
त्यतिखेर कसौटी जिन्दगीको आउँथ्यो होइन, र त्यतिखेर चाहिँ त्यही पिरियडमा चाहिँ
कसौटी जिन्दगी, घर घरकै कहानी,
कसौटी जिन्दगीको सिद्धिसकेपछि 9:15 बजे चाहिँ मेरो मोड भन्ने चलचित्र के अरे सिरियल आउँथ्यो, हेर्नुहोस् है, त्यही ताका तितो सत्य आउँथ्यो होइन।
ए मोड आउँथ्यो।
र दर्शक त बढेका थिए, कसौटी यता सिद्धिन पाएको छैन, उता त अर्को आउँथ्यो नि त फेरि चाहिँ के अरे हिन्दीमा, तर उनीहरूले त्यो हिन्दी नहेरिकन नेपाली च्यानलहरू लगाउँथे र ए यो चाहिँ हेर्नुपर्छ, किनभने त्यो मेकिङ त्यो थियो, कथावस्तु त्यसरी लिएका थियौँ होइन, त्यसमा टेकिङ त्यसरी गरिएको थियो होइन, मतलब मोनोटोनस हुन दिएका थिएनौँ।
ए हो,
तपाईँ हाम्रो समाजमा के समस्या छ, तपाईँ हाम्रो घरभित्र के समस्या छ, त्यो कुराहरू चाहिँ हामीले त्यो होइन त्यो मजाले चाहिँ त्यो राम्रो चाहिँ भनौँ न सिरियल बनाइसकेपछि दर्शक छैन त भन्न मिल्दैन।
त्यो कुराहरू त्यहाँ आफूले प्रत्यक्ष देख्न पाइन्थ्यो।
तर अहिले त के छ भन्नुहुन्छ भने हिजो जतिमा चाहिँ हामीले जति लगानीमा चाहिँ सिरियल बनाउँथ्यौँ, एक एपिसोड बनाउँथ्यौँ, आजको मितिमा त्यो पैसा छैन।
त्यो जरुर छ।
अब महँगी कहाँबाट कहाँ पुगिसक्यो।
कहाँदेखि कहाँ लाख
हिजो म त्यतिखेर चाहिँ काम गर्दाखेरिमा एउटा लाइटम्यानलाई मैले 300 रुपियाँ दिन्थेँ पर डे, आज 2000 भन्दा घटी कसैले पनि लाइट समाउँदैन।
ए ए 300 को 2000,
300को 2000 पुग्यो, त्यो बिचमा त्यतिखेर 500सम्म पुगेको थियो।
7 गुणासम्म बढ्यो।
अब हेर्नुहोस् 500सम्म बढेको थियो होइन 1-2 वर्ष पछाडि। अब 500 अहिले 2000। अब त्यही त्यतिखेर 2000 हामीले खाना खर्च छुट्याउँदाखेरिमा हामीले किचन राखेर पनि मैले खाना खुवाएको छु कि, तर आज मैले त्यही सिसा चाहिँ बनाउँदाखेरिमा मैले किचन राख्न सकेको छैन, मैले होटलसँग कन्ट्याक्ट गरेर चाहिँ के अरे खाना खुवाइरहेको छु, सिधा कुरा फ्याक्ट भन्नुपर्दा होइन। भनेपछि कहाँबाट कहाँ मारिसक्यो।
जिज्ञासा मैले सरलाई राखेँ। सरको यत्रो लामो अनुभव छ मनोरञ्जन क्षेत्रमा, सिनेमा मेकिङ, स्क्रिप्ट राइटिङमा छ, डिरेक्सनमा छ, कलाकारिता छ, र पनि सरले गरेका चाहिँ नि निर्देशन गरेका यिनीहरू चाहिँ नि आम दर्शकले चाहिँ नि वर्षौँसम्म सम्झिराख्ने, याद गरिराख्ने, मनमा बस्ने, दिमागमा आइराख्ने किसिमको प्रभाव अझै पार्न नसकेको हो कि जस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हजुर, होइन मलाई लाग्छ, मलाई हरेक क्षण क्षण पल पलमा लाग्छ त्यो चाहिँ। किनभनेपछि मैले जाँदाखेरि मलाई जुम्लामा पनि केले चिन्थ्यो भने मोरको शिशिर भनेर चिन्थेँ कि। मलाई त्यहाँ दुःख के लाग्यो, खुसी पनि लाग्यो कि एउटा सिरियलको माध्यमबाट चाहिँ मलाई शिशिर भनेर बोलाए होइन।
चाहिँ हो हो,
तर अझ बढी खुसी के लाग्थ्यो भने मलाई ओमप्रतीक गुरुङ भनेर बोलाएको भए अझ खुसी लाग्थ्यो कि होइन।
अझै लाग्थ्यो। ठिक ठिक ठिक।
त्यो मलाई लाग्छ त्यो हरेक उसमा मलाई केही न केही कमी छ, केही कतै केही कमी छ हो।
अझै पुगेको छैन,
जहाँनिर मान्छेमा सन्तुष्टि भयो कि म यहाँ एकदमै भयङ्कर भएँ अथवा चाहिँ मैले गरेका चिजहरू नै एकदम ऊ हुन् भनेर पर्फेक्ट छन् भनेर भन्दाखेरिमा त त्यहाँ त मान्छे खस्यो नि।
पर्फेक्ट छन् भन्ने कुरा।
सङ्घर्ष त हुनु पऱ्यो लाइफमा होइन।
ठिक छ सर।
म यहाँनिर एकदम सुखी छु, यो छु भनेर चाहिँ मैले सङ्घर्षै गर्न छोडेँ भनेपछि त होइन त्यो त म केही काम लागेन होइन।
त्यो त केही काम लागेन।
त्यस कारणले चाहिँ मलाई लाग्छ मैले जस्तै कि सम्झिने केही चिजहरू मैले सिरियलहरू दिएँ होला, जस्तै कि अब गर्दाखेरिमा अब बटरफ्लाई त्यति चलेन, तर बटरफ्लाई मैले बनाएको भन्दा पनि ए हो भन्नुभयो होइन।
सरले खेलेको त्यो थियो नि सायद।
तर वास्तवमा भन्यो भने अब पुरानो चलचित्र लिने भनेपछि कि त मैले मेरो हिट चलचित्रका चाहिँ के अरे स्क्रिप्टको नाम लिनुपर्ने हुन्छ होइन, कि चाहिँ मैले बनाएकै चलचित्र तिम्रो माया 99 मेरो माया 100को लिनुपर्ने हुन्छ।
हो हो हो,
तर बिचमा जुन बनाएका चलचित्र ठिकठाक चले तापनि त्यो त्यति हुनु भएन होइन।
सिरियलमा सरको जबरजस्त प्रभाव छ जस्तो लाग्छ। सिरियलमा 60 ताकाकै छ।
अब त्यो यस्तो हो, घर घरमा गयो त्यो चिज होइन। अब मलाई एउटा अभिनयको रूपबाट चाहिँ हरेक दर्शकहरूले चिन्नुभयो। त्योभन्दा अगाडि त के थियो भनेपछि म एउटा लेखक थिएँ होइन, पटकथाकार थिएँ, संवाद लेख्थेँ, अनि इन्डस्ट्रीकै मान्छेहरूले चिन्थे कि ओम प्रतीक भनेको एउटा राइटर हो भनेर।
हो
त्यसपछि डाइरेक्सनतिर आएँ। डाइरेक्सनतिर आइसकेपछि जब सिरियल बन्न थाल्यो त्यसपछि चाहिँ मलाई अब कस्तो भनेपछि लक्ष्मीनाथ सरले नै मोड, लक्ष्मीनाथ सरले मेरो स्क्रिप्ट भए तापनि लक्ष्मीनाथ सरले डाइरेक्सन गर्नुभएको मोड, अनि उहाँले नै के भन्नुभयो भने ओमजी शिशिरको रोलमा अरू कसैले पनि चाहिँ उ गर्न सक्दैन होइन, यसलाई न्याय दिन सक्दैन, यो तपाईँले नै गर्नुपर्छ।
मोड सरले नै गर्नुपर्छ भन्ने।
त्योभन्दा अगाडि पनि मैले केही सिरियलहरू त गरेको थिएँ, सानातिना 7-8 एपिसोडका चाहिँ सिरियलहरू धुन यिनीहरू गरेका थिएँ।
ए
यो प्रसार पनि भएको थियो, साङ्ग्रिला च्यानल थियो त्यतिखेर होइन, इमेज च्यानल, तर साङ्ग्रिला च्यानलतिरबाट चाहिँ प्रसारण भएको थियो। तर मोडले चाहिँ के गर्थ्यो भने घर घरमा गएर यो अभिनेता पनि हो है भन्ने चाहिँ उ गर्यो।
यो शिशिर आयो, जे होस्
अनि कस्तो हुन्छ भनेपछि अब पर्दा पछाडिकोलाई भन्दा पर्दा अगाडिकोलाई चाहिँ जनताले बढी चिन्ने गर्ने हुन्छ, दर्शकहरूले
जे होस् सरलाई उहाँ जुम्ला पुग्दा यो शिशिर आयो भनेर भन्ने कुरा आयो, त्यो त सफलता हो सर, काफी सफल
हो। अब त्यो चाहिँ अब एउटा के लाग्यो भने म आर्टिस्ट भएको हुनाले चाहिँ मलाई चिने, तर म पर्दा पछाडिकोलाई अब चिनिनको निम्ति अथवा पर्दा पछाडि उ गर्नको निम्ति धेरै दर्शकहरूले पर्दा पछाडिका चाहिँ मान्छेहरूलाई अलिकति कमै चिन्ने गर्नुहुन्छ।
हो। हवस् सर, अब अधिक व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो र मनोरञ्जन क्षेत्रका समस्याहरू र यसबाट पार पाउने केही उपायका बारेमा पनि हामीले छलफल गऱ्यौँ। त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, thank you.
हस्त दर्शकवृन्द, आज हामी वरिष्ठ कलाकार तथा मनोरञ्जन क्षेत्रका एक हस्ती ओम प्रतीकसँग बसेर मनोरञ्जन क्षेत्रका समस्या र समाधानका केही उपायका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। कुराकानीकै प्रसङ्गमा हामीले छलफल गर्दै थियौँ कि हरेक समस्याको एक आयु हुन्छ, त्यो आयु सकेपछि समस्या समस्याको रूपमा रहँदैन, चारैतिर सम्भावनाका ढोकाहरू खुल्छन्। यो अत्यन्त सत्य कुरा पनि हो र हामीले मनन गर्नुपर्ने पनि कुरा। फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला।